नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 21 सेप्टेम्बर 2025 आइतबारको दिन परेको छ र अब भने तपाईहरुको केही बर्थडे विशेषहरू अनि तपाईहरुको नामहरू म लिइहाल्छु। पहिला चाहिँ सुजन तामाङ, उहाँ चाहिँ पेसोक टी स्टेटबाट हुनुहुन्छ। त्यसपछि छेतेन शेर्पा सिक्किमबाट हुनुहुन्छ। ध्रुव थुलुङ राई, उहाँ चाहिँ राई गाउँ रिम्बिक लोदोमाबाट हुनुहुन्छ। त्यसपछि भने बर्थडेको विस आएको छ। वाङदी तामाङले चाहिँ सुखिया पोखरी माझधुराबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो छोरी प्रेरणा तामाङलाई जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ। प्रेरणा तामाङ उनको कान्छी छोरी रहेको बताइएको छ भने उनलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको बाबाले चाहिँ तपाईँलाई आज 21 सेप्टेम्बरको दिन तपाईँको जन्मदिन भएकोले जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ। र अब अर्को जन्मदिनपट्टि लाग्न चाहन्छु। आज नै परेको छ जन्मदिन अनुप प्रधान, जो गेली टी स्टेटबाट हुनुहुन्छ। उहाँको चाहिँ नातिनी जेस्पर प्रधानको आज 21 सेप्टेम्बरको दिन जन्मदिन परेको रहेछ। उहाँको तर्फबाट साथै हाम्रो तर्फबाट जेस्पर प्रधानलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब भने अर्को नामहरू लिइहाल्छु। राजु राम रहेको छ सिलगढीबाट, त्यसपछि दिछेन मोक्तान रहेको छ मारेबुङबाट। तपाईहरुलाई पनि हेरिदिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै जो जसले हेर्नुहुँदैछ सबैजनालाई हाम्रो तर्फबाट एकमुष्ट धन्यवाद। र आज जन्मदिन परेको दुवैजनालाई धेरै धेरै जन्मदिनको शुभकामना र उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र अब भने हाम्रो विषयवस्तुमा लागिहाल्छौँ। विषयवस्तु चाहिँ अब न्युजहरू, हाम्रो क्षेत्रको फटाफट न्युजहरू। हिजो मात्र एउटा स्कुबा डाइभिङ एक्सिडेन्टमा परेर ज्यान गुमाएका बलिउड तथा आसामिस सिङ्गर अनि अभिनेता जुबिन गर्गको शवलाई भारत ल्याएर पनि आज आसाममा अन्तिम विदाई गरेको छ। र गुवाहाटीमा जब उनको अन्तिम विदाई गरिएको थियो, लाखौँ मानिसहरू चाहिँ सडकमा एकदमै भावुक भएर ओर्लिएको थियो र उनको अन्तिम विदाई हेर्नका लागि धेरै मानिसहरू बाटोमा आएको थियो र धेरै मानिसहरूको आँखामा आँसु पनि देखिएको थियो भने यो आसामको लागि मात्र नभएर सारा बलिउड अनि सङ्गीत क्षेत्रको लागि नै एउटा ठुलो क्षति हो भनेर आसामको मुख्यमन्त्री हेमन्त शर्माले पनि भन्नुभएको छ। र अब अर्को खबरमा हामी जान्छौँ। आगामी 26 सेप्टेम्बर वर्ल्ड टुरिज्म डेको उपलक्ष्यमा जोरबङ्लो सुखिया ब्लक होमस्टे वेलफेयर एसोसिएसनले एउटा कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा हाइकिङ गर्दै फोहोर मैला पनि उठाउने अनि हाम्रो क्षेत्रलाई प्रमोट पनि गर्ने बताइएको छ। र यो कार्यक्रम 26 सेप्टेम्बर बिहान 8 बजेबाट सुरु हुने बताएको छ भने कार्यक्रमको यो डिस्टेन्स रहेको छ जम्मा जम्मी 10 किलोमिटर जति भनेर भनेको छ। र यो कार्यक्रम एकदमै भव्य रूपले गर्ने पनि आयोजकहरूले बताएको छ र सबैलाई पार्टिसिपेट भइदिने अनुरोध समेत गरेको छ। र अब भने अर्को खबर, दार्जिलिङको वार्ड नम्बर 10 मा वार्ड कमिसनर सुधा लामा राईको अगुवाईमा सफाई अभियान सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यस कार्यमा चाहिँ सबैले बाँसको चिम्टा बोकेर क्याथरिन भिल्लादेखि सुरु गरेर चाहिँ दूरदर्शन टिभी टावरसम्म सफाई अभियान गरेको जानकारी पनि प्राप्त भएको छ। र यसरी नै हरेक वार्डले आफ्नो वार्डहरू सफा गरेमा दार्जिलिङ नगरपालिका क्षेत्र अटोमेटिकली सफा हुनेछ, त्यसपछि दार्जिलिङ अटोमेटिकली सफा हुनेछ र यो अभियान एकदमै राम्रो तरिकाले अघि बढिरहेको छ। आशा छ भविष्यमा पनि यसरी नै अगाडि बढ्नेछ। र अब अर्को खबर, आज मिरिक कृष्णनगर समाजद्वारा स्वर्गीय विष्णुलाल गिरी, जसले मिरिक स्वास्थ्य केन्द्र निर्माण गर्नको लागि 1954मा चाहिँ जमिन प्रदान गरेको थियो, उनलाई उनको योगदानको कदर गर्दै उनको नाम यो चोकको नाममा अनावरण गरेको जानकारी प्राप्त भएको छ। र यस अनावरण कार्यक्रममा चाहिँ समाजका अध्यक्ष सचिव साथै नगर अध्यक्ष एलबी राई अनि सभासद मिलेश राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी आफूले गरेको योगदानको कदर गर्दाखेरि कुनै पनि व्यक्ति एकदमै खुसी हुने त भइ नै हाल्यो र यो एकदमै सराहनीय कार्य छ भने विष्णुलाल गिरीको नाममा चाहिँ चोक नै अनावरण गरेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आज मिरिक 24 नम्बर समष्टि अन्तर्गत पञ्चायत क्षेत्रका काफलबोटे ग्राममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा मिरिक महकुमा संयोजक प्रशान्त लामा साथै 24 नम्बर समष्टि संयोजक सुमन गुरुङ र अन्य धेरै पदाधिकारीहरूको उपस्थिति पनि रहेको जानकारी प्राप्त भएको छ। सभाले हाल पहाडमा चलिरहेको राजनीतिक चलखेल अनि राजनीतिक परिवेश साथै अन्य कुराहरूमा छलफलहरू गरेको जानकारी प्राप्त भएको छ। र यसरी ठाउँ ठाउँमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि आफ्नो सङ्गठनलाई बलियो बनाउनका लागि सभाहरू गरिरहेको नै छ। ओके, अब अर्को खबर, लोहागढ चियाबारी वासीहरूले चाहिँ एउटा ठुलो निर्णय लिएको छ र त्यो निर्णय चाहिँ के हो भन्दाखेरि नो रोड नो भोट भनेर चाहिँ उनीहरूले एउटा घोषणा गरेको छ र अब जबसम्म हाम्रो क्षेत्रमा रोड आउँदैन तबसम्म हामी भोट हाल्दैनौँ भनेर उनीहरूले निर्णय लिएको छ। र क्षेत्रका बासिन्दाहरूले उनीहरूको माग यतिका वर्षसम्म कसैले नसुनेकोमा हामीले अब यो निर्णय लिनुपर्ने दिन आएको भनेर भनेको छ। र उनीहरूले जनता साथै विद्यार्थीहरूलाई एकदमै दुःख परिरहेको यो रोड नबनिएको कारण, त्यसैले अब चाहिँ रोड देऊ अनि भोट लैजाऊ भनेर भनेको छ। र उहाँहरूको यो निर्णय तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब नेताहरूले यदि लोहागढ क्षेत्रबाट तपाईहरुलाई भोट चाहिन्छ भने पहिला रोड दिनुहोस्, त्यसपछि भोट दिन्छ। र अब भने अर्को खबर, हिजो 20 सेप्टेम्बर शनिबारबाट सालुगढा गोर्खा हाट सुरु भएको जानकारी प्राप्त भएको छ। पहिलो दिन भए तापनि सबैमा एकदमै उत्साह देखिएको थियो र मानिसहरूले पनि धेरै साथ दिएको आयोजकहरूले बताएको छ। र जसरी सिलगढी गोर्खे हाट एकदमै प्रसिद्ध बन्यो, त्यसरी नै अब सालुगढा गोर्खे हाट पनि राम्रो, भव्य अनि प्रसिद्ध बन्नेछ भनेर हामीलाई पनि आशा लागेको छ। र यसरी नै अझै गोर्खे हाट बढ्दै जानुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ। र अब अर्को खबर, हिजो सिलगढीमा पहिलो पटक मटिगराको ग्रान्ड कासा होटेलमा MMA फाइटको आयोजना गरेको थियो, जसमा भारतको खेलाडी र नेपालको खेलाडीमाझ फाइट भएको थियो। यस्तो खेल पहिलो पटक हाम्रो क्षेत्रमा भएको भए पनि दर्शकहरूले भने भरपूर साथ दिएको देखिएको थियो। र यो सुरुवात मात्र हो र यस्तो खेलहरू अब आगामी दिनहरूमा पनि अझै हुने बताएको छ र हाम्रो क्षेत्रको खेलाडीहरू पनि यो खेलप्रति आकर्षित हुँदै गएको जानकारी पनि आएको छ। र अब अर्को खबर चाहिँ सिटोङ 1 को तत्त्वावधानमा सिटोङ 1लाई नशामुक्त बनाउने उद्देश्यका साथ एउटा र्यालीको आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो र्याली अप्पर घलेटारदेखि माना हुँदै घलेटार सार्वजनिक भवनमा आएर चाहिँ एउटा सभामा परिणत भएको जानकारी प्राप्त भएको छ। यस कार्यक्रममा ग्राम पञ्चायत प्रधान, थाना प्रभारी, घुम जोरबङ्लो थाना एएसआई, आइसिडिएस साथै सिटोङ 1का जनताको सहभागिता रहेको पनि जानकारी प्राप्त भएको छ। र उनीहरू सबैजनाको एउटा मात्र उद्देश्य रहेको छ, त्यो चाहिँ हो सिटोङ 1लाई चाहिँ नशामुक्त बनाउन। र यसरी जनचेतनामूलक कार्यक्रमहरू गर्दाखेरि चाहिँ यसले अझै बल पाउने र हाम्रो क्षेत्र चाहिँ नशामुक्त हुने बताइएको छ। र अब अर्को खबर, दार्जिलिङका एमएलए निरज जिम्बाले एमएलए ल्याड फन्डबाट चाहिँ पुल बिजनबारी ब्लकका गाउँहरूमा स्ट्रिट लाइट स्थापना गरी महत्त्वपूर्ण पहल सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यसरी धेरै ठाउँहरूमा लाइट जडान गरिदिँदाखेरि क्षेत्रवासीहरू एकदमै खुसी भएको छ र उनलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गरेको छ। विशेष गरी रातिको समय यो लाइटहरूले एकदमै ठुलो भूमिका खेल्ने गाउँवासीहरूले बताएको छ।
र अब भने अर्को खबर, आज प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिनको अवसरमा देशव्यापी रूपमा नमो युवा रन भएको छ र जुन चाहिँ बीजेपीको युवा मोर्चाले आयोजना गरेको हो र देशभरि 10 लाख जनाले चाहिँ भाग लिने पनि उनीहरूले बताएको थियो। र यसै गरी दार्जिलिङका एमपी राजु विष्टले पनि आज गुरुग्राममा चाहिँ नमो युवा रनमा भाग लिएको जानकारी गराएको छ। र यो रनको मुख्य उद्देश्य भनेको चाहिँ नशामुक्त भारत बनाउनु रहेको छ र स्लोगन नै नशामुक्त भारत रहेको छ यो नमो युवा रन कार्यक्रमको। र यसरी विभिन्न ठाउँहरूमा चाहिँ आज नमो युवा रन सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज कालिम्पोङमा शहीद कप फुटबल टुर्नामेन्ट 2025 को फाइनल म्याच आयोजना भएको छ र यो फाइनल म्याच चाहिँ हामीले कार्यक्रम यो न्युज प्रसारण गर्दै गर्दा भर्खरै सुरु भएको छ 6 बजी बेलुकीदेखि र फाइनल म्याच भन्दा अगाडि चाहिँ एउटा एक्जिबिसन म्याच भएको थियो जसमा चाहिँ सीएम पीएस गोलेको टिम अनि एमएलए रुदेन सादा लेप्चाको टिम रहेको थियो, जसमा सीएमको टिमले चाहिँ रुदेन सादा लेप्चाको टिमलाई हराएको छ र 2-1 को गेम एकदमै राम्रो भएको थियो, तर अन्तत पीएस गोलेको टिमले भने जितेको छ। र अर्को जुन चाहिँ फाइनल मुख्य टिम छ त्यो फाइनलको रिजल्ट पनि हामी तपाईहरुलाई भोलिको न्युजमा भन्नेछौँ। अहिले भने हामीले न्युज बनाउँदाखेरि भर्खरै सुरु भएको थियो। र अब अर्को खबर, आज दार्जिलिङमा थर्ड GTA body building championship 2025 सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा पहाडको साथै अन्य ठाउँहरूको पनि बडी बिल्डरहरू धेरै उत्साहका साथ सहभागिता जनाएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा भने GTA chief Anit थापाको पनि प्रमुख उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी बडी बिल्डिङ एथलिट्सहरूलाई पनि ध्यानमा राखेर तेस्रो GTA body building championship सम्पन्न भएको छ। र अब अर्को खबर, आज चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत लिजा हिल मुन्सीधुरा क्षेत्रबाट लगभग 70 परिवारले बीजेपी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी त्यागेर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनीहरूले झन्डा थाप्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा झन्डा थाप्नेहरू अझै पनि रोकिएको छैन। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स सचेत युवा समूहको निमन्त्रणामा 3 जना शहीदको शालिग उद्घाटन कार्यक्रममा कैजले रेलिङ समष्टि अन्तर्गत जेपीमा पुगेको थियो र कार्यक्रममा शहीद परिवारदेखि साधारण जनता अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको पनि जानकारी आएको छ। र सबैले शहीदहरूलाई याद गर्दै 2017मा शहीद बनेका महेश गुरुङ, सुनिल राई अनि विमल शशाङ्करको शालिग अनावरण गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी शहीदहरूको शालिग निर्माण गर्नु एकदमै राम्रो कार्य हो र हामी पनि सचेत युवावर्गलाई बधाई दिन चाहन्छौँ यो कार्य सफल बनाउनु भएकोमा र अरू पनि शहीदहरूलाई तपाईहरूले यसरी नै सम्झिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अब अर्को खबर, DHR यानि कि दार्जिलिङ हिमालयन रेलवेको तर्फबाट हिजोदेखि प्रत्येक शनिबार खरसाङदेखि मानदीसम्म साँझको समयमा घाम डुब्ने दृश्य हेर्नको लागि र मानदीदेखि खरसाङसम्म प्रत्येक आइतबार बिहान सूर्योदय हेर्नको लागि चाहिँ जय राइड भनेर सुरु गरेको जानकारी प्राप्त भएको छ। र तपाईहरू पनि यदि जय राइडको मनोरञ्जन लिन चाहनुहुन्छ भने चाहिँ प्रत्येक शनिबार भने हामी खरसाङदेखि मानदीसम्म साँझको बेला जानेछ र प्रत्येक आइतबार भने मानदीबाट खरसाङ आउनेछ मर्निङको टाइममा, बिहानको टाइममा, र तपाईहरूले जय राइडको मजा लिन सक्नुहुनेछ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सपिङ गर्न चाहनुहुन्छ, दसैँको अफरहरू चलिरहेको छ मिन्त्रा अनि फ्लिपकार्टमा, तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरूले सर्च गरेर किन्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, प्रधाननगर थाना सिलगढीले हराएको 86वटा फोनहरू मालिकहरूलाई हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। प्रायःजसो मान्छेहरूले फोन हराएपछि एफआइआर त गर्छन्, तर पाउँछ भन्ने आश भने थोरै गर्छन्। तर यसपालि भने प्रधाननगर थानाले 86वटा फोनको मालिकहरूलाई चाहिँ फोन वितरण गरेको छ। मतलब उनीहरूलाई फोन दिएको छ र उनीहरूको फोन हराएको थियो, पुलिसले खोजी निकाल्यो अनि अहिले भने मालिकहरूले फोन पाएपछि एकदमै खुसी व्यक्त गरेको छ, साथै पुलिसलाई धन्यवाद पनि व्यक्त गरेको छ। र हाम्रो प्रशासनले यसरी राम्रो ढङ्गले काम गरेपछि हामीले हाम्रो हराएको फोन पनि पाउन सक्दो रहेछौँ। त्यसैले गर्दाखेरि हरायो भने पुलिसलाई इन्फर्म गर्न, एफआइआर गर्न चाहिँ नबिर्सिनुहोस्। हाम्रो पुलिसले काम गरेको छ। र अब आजको खबरहरू यति नै थियो। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो र अन्य साथीभाइलाई पनि सेयर गर्न लायकको लाग्यो भने एक सेयर गरिदिनुहोस्। र म चाहिँ अब भोलिको फटाफट न्युजहरूमा आउँछु। अहिलेलाई भने बिदा दिनुहोस्। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् अनि सचेत बस्नुहोस्। धन्यवाद।